हे खुब मिलेर बस्या छौ दुईजना, खुब मिलेर बस्या छौ दुईजना, म यता छु मन लाग्यो हुई जान, कहाँ गए भँगेरी चरी।
हे मलाई पाउन तिमलाई नि चाहोला, मलाई पाउन तिमलाई नि चाहोला, जोडीदेखि खुबै डाला होला।
हे सर सर पर पर सर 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 पर पर सर, यसलाई पाउँछु भन्ने आश नगर।
हो, कुरो बुझेपछि। हो।
केटा मान्छेको तलब नसोध्नु, केटी मान्छेको उमेर नसोध्नु।
मैले उमेर सोधेको होइन नि, मैले त हाइटको कुरा गरेँ।
उमेर चाहिँ नभनौँ, हाइट चाहिँ यस्तै हो। अब हाम्रो आमाले त्यति बेलामा पौष्टिक तत्त्व नपाएको रे कि।
अलिकति
म चाहिँ सानोमा यस्तो नजन्मे होला। म केही समय पछाडि मम्मीहरू यस्तो काममा जाँदाखेरि भर्याङबाट लडेर चाहिँ यस्तो भएको वास्तवमा।
इन्द्रेणी यो देशमा विदेशमा जति पनि नेपाली हुनुहुन्छ एकदमै रुचाइएको कार्यक्रम हो र हामी जस्ता नवप्रतिभालाई एउटा स्थान पनि इन्द्रेणीले दिइरहेको छ। कृष्ण दाईले एकदम सपोर्ट गर्नुहुन्छ नयाँ कलाकारलाई। उहाँ त एकदम मेरो लागि त भगवानै हो, उहाँ त मलाई यत्रो अवसर दिनुभयो।
तपाईँ
इन्द्रेणीमा गइयो गाइयो पनि, मैले आदरणीय दाई छत्र शाही दाईसँग गएको छु। चाहना त मेरो पहिले उतै गाउँमा हुँदा हेर्थेँ मैले इन्द्रेणी।
र कृष्ण कँडेल दाइले मलाई यहाँसम्म भन्नुभएको छ कि बहिनी तपाईँको अवस्था यस्तो रहेछ, तपाईँ यस्तो कमजोर हुनुहुँदो रहेछ र तपाईँलाई मैले कुनै इन्द्रेणीमै प्रोग्राम दिन्छु भन्नेसम्म पनि कुरा गर्नुभएको र एकदमै खुसी लागेको छ इन्द्रेणीमा जाँदा, रमाइलो लागेको छ।
नमस्कार, हार्दिक स्वागत छ जी इन्टरटेनमेन्ट हेरेर बस्नुहुने तमाम दर्शकबिनमा म कुमार भट्टराईको। दर्शकबिन, आज पनि नयाँ भिडियोको साथमा हजुरको माझ म उपस्थित भइसकेको छु। आज हामीसँग सानो सानो फुच्ची अनि त्यसपछि सानो बाबु छ है। उहाँहरूको चाहिँ मैले कुराकानी गर्नको लागि चाहिँ उहाँहरू तिनजनालाई बोलाएको छु। आज हामीसँग हुनुहुन्छ तिनजना। उहाँहरूको नाम चाहिँ मलाई एक्ज्याक्टली थाहा नभएको भएर चाहिँ मैले लिइनँ, त्यसको लागि सरी भन्न चाहन्छु। र उहाँहरूको एकदम मिठो दोहोरी आज घम्सा घम्सी हुनेछ। एकजना भाइ छ, दुईजना लेडिज छन्, दुईजना बहिनीहरू छन् होइन। उहाँहरू दुईजना के अरे दुईजना लेडिज र एकजना भाइसँग चाहिँ घम्सा घम्सी हुनेछ। एकछिन हामी रमाइलो कुराकानी पनि गर्नेछौँ, हेर्दै गर्नु होला है त। स्वागत छ।
ए जी इन्टरटेनमेन्ट हेरेर बस्नुहुने देश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दर्शकहरूलाई मेरो साङ्गीतिक अभिवादन टक्राउन चाहन्छु।
मैले नाम सुरुमा परिचयबाट जान लागेँ है, मलाई चाहिँ नाम थाहा छैन, त्यो कारणले गर्दाखेरि तपाईँको चाहिँ नाम भनिदिनुहोस्।
मेरो नाम निशान्त विक, घर दाङ।
नमस्ते, म चाहिँ विष्णु सुनार, मेरो घर पनि दाङ।
नमस्ते, म तारा थापा, मेरो घर चाहिँ बागलुङ।
तपाईँहरू तिनैजना लोकदोहोरी क्षेत्रमा निकै नै चर्चामा आइरहनु भएको छ है। लगभग विगत एक वर्षदेखि धेरै नै चर्चामा आइरहनु भएको छ। त्यो कारणले गर्दाखेरि आज चाहिँ तपाईँहरूसँग झ्याप्पै भेट भयो ल त भनेर मैले पनि कुराकानी गर्नको लागि, रमाइलो कुराकानी गर्नको लागि तिनैजनालाई एकै ठाउँमा भेट भयो। एकै ठाउँमा भेट भएको कारणले चाहिँ रमाइलो कुराकानी गर्नु पऱ्यो, गीत पनि सुन्नु पऱ्यो भनेर तिनैजनालाई बोलाएको छु। अब सुरुमा त दर्शकहरूले गीतैबाट स्टार्टिङ गर्न खोज्छन् होइन, गीतै सुन्न खोज्छन्, त्यो कारणले अब गीतै सुन्नु पर्ला। कोबाट स्टार्ट गर्नुहुन्छ?
हे खुब मिलेर बस्या छौ दुईजना, खुब मिलेर बस्या छौ दुईजना, म यता छु मन लाग्यो हुई जान, कहाँ गए भँगेरी चरी, तिमीलाई मैले बिर्सुला कसरी, तिमीलाई मैले बिर्सुला कसरी।
हे मलाई पाउन तिमलाई नि चाहोला, मलाई पाउन तिमलाई नि चाहोला, जोडीदेखि खुबै डाला होला, मलाई पाउन तिमलाई नि चाहोला, जोडीदेखि खुबै डाला होला।
तिमीलाई नि होला जोडीदेखि खुबै डाला होला, कहाँ गए भगेरी छोरी, तिमीलाई मैले बिर्सुला कसरी, कहाँ गए भगेरी छोरी, तिमीलाई मैले बिर्सुला कसरी।
कहाँ गए भगेरी छरी, तिमलाई मैले बिर्सौला कसरी, कहाँ गए भगेरी छरी, तिमलाई मैले बिर्सौला कसरी।
तिमीलाई मैले बिर्सुला कसरी। हे सर सर पर पर सर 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 पर पर सर यसलाई पाउँछु भन्ने आश नगर। सर सर पर पर सर यसलाई पाउँछु भन्ने आश नगर। कहाँ गए भँगेरी चरी तिमीलाई मैले बिर्सुला कसरी, ए तिमीलाई मैले बिर्सुला कसरी।
हे उनलाई माया गर्नलाई थाल्दिन्छु। अब हेर है, उनलाई माया गर्नलाई थाल्दिन्छु, तिम्रो आँखा झिकेर फाल्दिन्छु। कहाँ गए भँगेरी चरी तिमीलाई मैले बिर्सुला कसरी, तिमीलाई मैले बिर्सुला कसरी।
हे यो ताराले कस्तो बात गरेको, यो ताराले कस्तो बात गरेको, 5 वर्ष हो हाम्रो लभ परेको। कहाँ गए भँगेरी चरी तिमीलाई मैले बिर्सुला कसरी, कहाँ गए भँगेरी चरी तिमीलाई मैले बिर्सुला कसरी, तिमीलाई मैले बिर्सुला कसरी।
हे तिमीलाई हामीले नहटाई भएन, तिमीलाई हामीले नहटाई भएन, तिमीतिर मेरो ध्यान गएन। तिमीलाई हामीले नहटाई भएन, तिमीतिर मेरो ध्यान गएन।
कहाँ गए भँगेरी चरी तिमीलाई मैले बिर्सुला कसरी, कहाँ गए भँगेरी चरी तिमीलाई मैले बिर्सुला कसरी, तिमीलाई मैले बिर्सुला कसरी।
हे 5 वर्षको रहेछ ल फुरेको, 5 वर्षको रहेछ ल फुरेको, मैले त झन् 10 वर्ष कुरेको। कहाँ गए भँगेरी चरी तिमीलाई मैले बिर्सुला कसरी, कहाँ गए भँगेरी चरी तिमीलाई मैले बिर्सुला कसरी,
तिमीलाई मैले बिर्सुला कसरी।
दर्शकबिन, कहाँ गयो भँगेरी चरी तिमीलाई मैले कसरी बिर्स्यौँला, ए होइन त बिर्स्यौँला कसरी। अति नै मिठो आवाजमा तिनजना भाइ बहिनीहरूले अति नै मिठो आवाजमा गीत प्रस्तुत गरिसक्नु भएछ। गीत फेरि पनि सुन्नेछौँ हामी, अलिकति रमाइलो कुराकानी पनि गर्नेछौँ। तपाईँले यो गीत गाउनुभयो नि अहिले, यो गीतमा मात्रै सीमित हो कि साँच्चीकै ल पऱ्यो?
हामी दिदीभाइ हो, हामी दिदीभाइ हो, दिदीभाइ हो।
गीतमा मात्रै सीमित हामी वास्तवमा त हामी दिदीभाइ हो। हामी दाङ, उसको घर पनि दाङ, मेरो घर पनि दाङ, हामी ऊ पनि सुनार, म पनि सुनार, हामी दिदीभाइ हो वास्तवमा।
अनि हाम्रो थर नै एउटै पर्छ। सुनार हो म नि, उनी सुनार।
यता चाहिँ के हो थाहा छैन है।
तपाईँहरू यो तिनजना छ होइन, यो तिनैजनालाई मैले एकैचोटि सोधेँ, तिनैजना भएको कारणले गर्दाखेरि तपाईँहरू गीत सङ्गीतमा लाग्नुभएको चाहिँ कति भयो सुरु?
गीत सङ्गीत त सानैदेखि गाउँदै हिँडिन्थ्यो। म विशेष प्रतियोगिता गाउँछु, दोहोरी प्रतियोगिताहरूमा। अब काठमाडौँ आएर गीत सङ्गीतमा लागेको त त्यही हो, 3-4 महिना जति भयो। तर यो गीत सङ्गीतप्रतिको लगाव चाहिँ पहिल्यैदेखि हो, सानैदेखि।
गीत सङ्गीतमा लागेको ठ्याक्कै यति वर्ष भयो भन्न चाहिँ मिल्दैन, किनकि हामी पहिले सानैदेखि बच्चैदेखि नाच्ने गाउने गरिरहेको मान्छे। तर यसरी बाहिरी रूपमा प्रस्फुटन भएको चाहिँ लगभग 7-8 महिना भयो। म यहाँ काठमाडौँ आएको पनि 7-8 महिना भयो। यहीँ आएदेखि नै म यसरी बाहिर आएको।
तपाईँको चाहिँ?
नमस्ते, म चाहिँ गीत सङ्गीतलाई सानैदेखि नै भने जस्तै म चाहिँ लागेँ अब कतिखेर लाग्यो भने ठ्याक्कै टाइम चाहिँ नबोक्छौँ, तर प्रतियोगी गाउन लागे चाहिँ ठ्याक्कै 6-7 वर्ष नै भयो होला, 6-7 वर्ष पहिलादेखि नै। र धेरै ठाउँमा प्रतियोगिता जिते पनि सकेको र कोही कोही ठाउँमा हारेको पनि हो। र 7-8 वर्षको उमेरदेखि नै धेरै सङ्घर्ष गर्दै आएको। म चाहिँ सानै उमेरदेखि सङ्गीत क्षेत्रमा लागेको।
तपाईँहरू यो सङ्गीत क्षेत्रमा लागिरहनु भएको छ अहिले होइन, तिनैजना सानो सानो हुनुहुन्छ होइन? अब यो मान्छे मात्रै सानो हो कि उमेर चाहिँ ठुलो भइसक्यो हो?
भन् त बाबु।
होइन, म चाहिँ एकदम उमेर भर्खरकै हो, अहिले 19 वर्षमा लागेँ। भन्नुहुन्छ सानै उमेरमा पनि राम्रो गाउँछु भनेर धेरैजनाले प्रतिक्रियाहरू दिनुहुन्छ। मैले गाएको दोहोरीलाई एकदम मन पराइदिनुहुन्छ। त्यस कारणले पनि गीत सङ्गीतमै मेरो भविष्य छ कि भविष्य खोज्नतिर लागौँ भनेर यो क्षेत्रलाई अँगालेँ, त्यही नै हो।
हजुर
तपाईँको चाहिँ के हो भन्नु?
ठ्याक्कै के अरे केटा मान्छेको तलब नसोध्नु, केटी मान्छेको उमेर नसोध्नु, उमेर चाहिँ नभनौँ, हाइट चाहिँ यस्तै हो।
मैले उमेर सोधेको होइन नि, मैले त हाइटको कुरा गरेँ हो।
अब हाम्रो आमाले त्यति बेलामा पौष्टिक तत्त्व नपाएको रे कि
अलिकति उहाँसँग चाहिँ कुरा,
पौष्टिक तत्त्व नपाएको हुनाले म यस्तो भएको। वास्तवमा ऊ मेरो भाइ यत्रो छ भनेपछि म त अब दिदी भने आफै सोच्नुहोस्।
गए दिन
तपाईँ उहाँसँग चाहिँ मैले कुरा जोड्न मन लाग्यो। तपाईँको चाहिँ यो पहिलेदेखिको बच्चैदेखि यस्तै हो?
हजुर, सानैदेखि नै यस्तै हो भन्दा पनि केही समयपछि म चाहिँ सानोमा यस्तो नजन्मिए होला। म केही समय पछाडि मम्मीहरू यस्तो काममा जाँदाखेरि भर्याङबाट लडेर चाहिँ यस्तो भएको वास्तवमा होइन। यिनी दुवैजना मेरो चाहिँ भाइ बहिनी पर्छन्। म चाहिँ धेरै सङ्घर्ष गरेको अनि मैले टिचर पेसा पनि गर्थेँ र बिचमा नाम ननिक्लेको कारणले छोडेर म यता सङ्गीततिर लागेको। त्यस कारणले यिनीहरू दुवै सायद मभन्दा सानै होला नि, जेठो चाहिँ दुई बहिनी छैनन्। अनि म चाहिँ वास्तवमा कस्तो हुन्थ्यो होला त्यो म अब कल्पना गर्न सक्दैन होइन। काल्पनिक रूपमा चाहिँ म त्यस्तो नभइदिएको भएदेखि, सानोमा घटना नभइदिएको भएदेखि कस्तो हुन्थ्यो त्यो मैले अलि बुझ्नै सकिनँ।
तपाईँ अहिले जति जब बुझ्ने हुनुभयो नि, बुझ्ने भएपछि तपाईँलाई अब दुःख पीडा त छँदैछ होइन? तपाईँलाई यो यस्तो हुँदाखेरि म पनि अरू जस्तै भएर हिँड्न मन के अरे जस्तै अब भन्छ हुन्छ नि, अरू जस्तै भएर हिँड्न पाए हुन्थ्यो होइन, अरू जस्तै मान्छे अरू जस्तै हाइटी हुनु पाए हुन्थ्यो भन्ने पीडा हुन्छ कि हुँदैन?
त्यो त आफूसँग जुन चिज छैन त्यो चिजको अभाव त सबैलाई खड्किरहेको हुन्छ होइन। मान्छेले जुन चिज आफूसँग प्राप्त हुन्न त्यो चिज नै जस्तै अभाव खड्किएको हुन्छ। तपाईँसँग कुनै चिजको अभाव होला, त्यो त हजुरलाई त्यो त भइरहेको छ, तर पनि वास्तवमा के छैन, मन बुझ के गर्ने खुसी।
तर पनि हामीलाई कुनै दुःख छैन होइन, हामीलाई यसैमा सबैले चिन्छ, हामी यसैमा खुसी छौँ।
मैले पनि त्यही सोध्न खोजेको, त्यही बुझ्न खोजेको होइन। तर तपाईँहरूको यो तिनजना दुईजनाको हाइट चाहिँ बराबर छ होइन, उहाँ चाहिँ अलिकति अर्को हुन्छ, म जत्रै हुन आँट्नु मात्र होइन।
बाबु त अब बढ्ने उमेर पनि छ, वास्तवमा ठुलो हुन्छन् होला, दुब्लो मात्रै हो ऊ चाहिँ, तर हाइट चाहिँ हाइट कम भन्न चाहिँ मिल्दैन,
यो उमेर बढाइमा त ठिकै छ, अलि मोटाउनु पर्यो क्या।
बढ्छ होला बाबु त।
तपाईँ जस्तै तपाईँहरू तिनजना एउटै लेभलको हुनुहुन्छ होइन, अलिक जेठो कान्छो अलिकति फरक होला। र
जेठो कान्छो हो
तर
तपाईँहरूलाई चाहिँ यो गीत सङ्गीतमा अहिले दोहोरीमा निकै नै तपाईँहरू चर्चामा आइरहनु भएको छ होइन। चर्चामा आइराख्ने क्रममा चाहिँ तपाईँले भविष्य यसमै छ भनेर सोच्नु भएको छ कि केही कुराहरू अरू पनि सोच्नु भएको छ?
भविष्य त अब गर्न सक्नेलाई यसैमा पनि छ है। अब 1-2 वर्ष रमाइलो गर्ने यस्तै हो भन्नेलाई चाहिँ यसमा भविष्य छैन। अब गर्न सक्नेलाई छ।
गाह्रो छ।
अब हेरौँ, अब समयले कतिको साथ दिन्छ, भाग्यले कतिको साथ दिन्छ, त्यही अनुसार अब अघि बढ्ने हो।
कुराकानी फेरि पनि जोड्नेछौँ हामी। तपाईँहरूको हाम्रो दर्शकहरूले चाहने हुने नै गीत होइन, त्यसैले फेरि पनि एउटा मिठो गीत तिनजनाको स्वरमा जाओस्।
गीत गाउने भन्नुभयो, हामीले एकदमै पुरानो गीत यो शर्मिला दिदीलाई र नारायण दाईलाई धेरै धेरै सम्मान गर्दै हामी यो रामदीपुला यो गीत गाउँछौँ।
तर नि रामदीपोला तरानी बितिकै बाँचे भेटा मरे यतिकै।
रामदीपुला
रामदीपोला तरानी बितिकै बाँचे भेटा
तरने बित्तिकै बाँचे भेट लैजाऊ प्यारा साथैमा राखेर, मिरमिरेमा देउराली भाकेर लैजाऊ प्यारा साथैमा राखेर, लैजाऊ प्यारा साथैमा राखेर।
वाउ, अति नै मिठो आवाज छ अनि साथै यो गीत मलाई पनि मनपर्ने गीत हो र हाम्रो दर्शकहरूले पनि धेरैभन्दा धेरै मन पराउनुहुन्छ यो गीत, किनकि
गीत त गाइयो तर आदरणीय स्रष्टा सर्जकहरूले गाए जस्तो न्याय दिएर गाउन नसकेला, त्यसमा क्षमा याचना छ।
साह्रै मिठो छ तपाईँहरूको आवाज। यो मिठो आवाजलाई सुन्दै पछ्याउँदै आज हामी यहाँसम्म आइपुगेका छौँ र साथै तपाईँहरू तिनैजना इन्द्रेणी गइसक्नु भएको छ है। तिनैजनाको मैले भिडियो पनि हेरिसकेको छु इन्द्रेणीमा। तपाईँहरूलाई इन्द्रेणीमा जाँदाखेरि कतिको खुसी मिल्यो र त्यहाँ बसेर गीत गाउँदाखेरि होइन, र तपाईँ अरू ठाउँमा गएर गीत गाउँदाखेरि कति फरक पाउनुभयो तिनैजनाले? सुरुवात यताबाट गर्छु म।
इन्द्रेणी यो देशमा विदेशमा जति पनि नेपाली हुनुहुन्छ एकदमै रुचाइएको कार्यक्रम हो र हामी जस्ता नवप्रतिभालाई एउटा स्थान पनि इन्द्रेणीले दिइरहेको छ। मैले काठमाडौँ पसेदेखि नै इन्द्रेणी जान एकदम इच्छा थियो, मैले चाहिरहेको पनि थिएँ। मेरो आन्टी पनि त्यहीँ आबद्ध हुनुहुन्छ। मैले आन्टीलाई धेरै पटक भन्थेँ, आन्टी म इन्द्रेणी जाने भन्थेँ। कहिले आन्टी कता जाने, कता कता, कहिले कता जाने, आन्टीलाई टाइम हुँदैन थियो र मैले एक्लै इन्द्रेणीको स्टुडियो देखेको पनि थिएन र त्यस कारणले म चाहेर पनि जान सकिरहेको थिएन। र केही दिन अगाडि आन्टीले नै मलाई बोलाउनु भयो, आज इन्द्रेणी जाम बाबु, आज तिमीलाई लगेर जान्छु म भनेर भन्नुभयो र इन्द्रेणी गएँ। इन्द्रेणी गएर इन्द्रेणीमा त्यहाँ कस्तो तरिकाले गाउने होला, के गाउने होला, कस्तो खालको गाउने होला, एकदम डर डर लागिरहेको थियो। तर पनि गाइयो, जे होस् रमाइलो भयो। मैले आदरणीय दिदी कृष्ण बजगाईसँग इन्द्रेणी.कममा गएको थिएँ। एकदम मन पराइदिनु भएको छ दर्शकहरूले, एकदम नयाँ नयाँ प्रतिभालाई अवसर दिनुभएको छ भनेर इन्द्रेणीलाई पनि एकदम धन्यवाद दिनुभएको छ र हाम्रो दोहोरीलाई पनि एकदम रुचाइदिनु भएको छ। त्यही उहाँहरूकै मायाले गर्दाखेरि नै अझै गीत सङ्गीतमा केही गर्न सकिन्छ कि भन्ने एउटा सोच पनि छ। र पछि फेरि इन्द्रेणी समाजबाट आदरणीय दिदी सम्झना घिमिरे र मैले गाएका थियौँ। त्यो दोहोरी पनि छोटो समयमा एकदमै माया गरिदिनु भएको छ। हिजो मात्रै युट्युबमा हाल्नुभएको त्यो गीत, त्यसमा पनि एकदम राम्रो राम्रो प्रतिक्रियाहरू छन्।
तपाईँ कृष्ण कँडेल दाईसँग होइन प्रत्यक्ष रूपमा भेट्दाखेरि र तपाईँको कृष्ण बजगाईसँग प्रत्यक्ष रूपमा दोहोरी गाउँदाखेरि तपाईँलाई कतिको डर लाग्यो र कतिको रमाइलो लाग्यो?
डर त अब यही सङ्गीत क्षेत्रलाई अँगालेपछि खासै लाग्दो रहेनछ। अब कृष्ण दिदी हामीभन्दा धेरै अग्रज कलाकार, उहाँ सबै कुरामा एकदम अनुभवी हुनुहुन्छ। उहाँसँग गाउँदा कस्तो खालको गाउने होला, दिदी अब दिदी भनेपछि गाउन अलि अर्कै हुन्छ, आफूलाई शब्दहरू आउँदैन, तर पनि अब दोहोरी हो, बुझ्नुहुन्छ सबैले। अब दोहोरीलाई जतातिर लग्यो त्यतैतिर जुन प्रसङ्ग निकाल्यो त्यही प्रसङ्गमा रहेर गाउन सकिन्छ। दिदीसँग गाउँदा त्यस्तो खासै गाह्रो केही भएन, रमाइलोसँग गाउनुभयो। दिदीले पनि एकदम सहज हुने तरिकाले गाइदिनु भयो र कृष्ण दाइले एकदम सपोर्ट गर्नुहुन्छ नयाँ कलाकारलाई। उहाँ त एकदम मेरो लागि त भगवानै हो, उहाँ त मलाई यत्रो अवसर दिनुभयो।
तपाईँसँग कुरा गर्न धेरै मन छ इन्द्रेणीको बारेमा होइन, तर तिनजना भएको कारणले गर्दा चाहिँ समय लिन मैले अलिकति सकिनँ। कृष्ण दाई त अब सबैजनाको भगवान् हुनु के अरे छँदैछ होइन, सबैलाई थाहा छँदैछ, सबै दर्शकहरूलाई पनि थाहा छँदैछ। त्यो कारणले गर्दाखेरि अब म यतापट्टि कुरा गर्छु। तपाईँ पनि इन्द्रेणी जानुभयो है, इन्द्रेणी जानुभयो, इन्द्रेणी गइसकेपछि तपाईँले त्यहाँ बसेर गाउनुभयो होइन, सबै दर्शकले देखियो। तपाईँको चाहना चाहिँ इन्द्रेणी जाने कहिलेदेखि चाहना थियो र कहिले जानुभयो?
मैले चाहिँ इन्द्रेणीमा गइयो गाइयो पनि, मैले आदरणीय दाइ छत्र शाही दाइसँग गएको छु। चाहना त मेरो पहिले उतै गाउँमा हुँदा हेर्थेँ मैले इन्द्रेणी, त्यो रुकुमबाट सुरु गर्नुभएको थियो जहाँसम्म लाग्छ। मैले त्यो सानो छँदा बिर्सेको जस्तो लाग्यो, पानको पात भर्ने भाकामा गाउनुभएको थियो जस्तो लाग्छ दाइले। त्यो कृष्ण दाईको त्यो दोहोरीहरूदेखि मैले पछ्याउन थालेको कृष्ण दाईलाई। तर यहाँ आएर यसरी भेट हुन्छ, यसरी इन्द्रेणी गइन्छ भन्ने चाहिँ सोचेको थिएन। जब मानसिंह दाई अनि टिका दिदीको साथले गर्दा हामी इन्द्रेणीसम्म पुगेको। त्यसमा फेरि सुशीला, मेरो साथी सुशीलाको पनि ठुलो हात छ। सुशीलाले मानसिंह दाईसँग चिनाजानी गराइदियो। सुशीलासँग मेरो रुम पार्टनर हो सुशीला। अनि सुशीलासँग चिनजानी भइसकेपछि हामी सँगै बस्न थाल्यो। अनि उता मानसिंह दाईसँग चिनजानी भयो। त्यसपछि अब टिका दिदी त आफ्नै गाउँको पहिले चिनजानी थियो। हुँदा हुँदा अब टिका दिदी त उहीँको स्टाफ। अनि त्यसपछि त्यसरी चिनजानी भएपछि अब गएर गाउने मौका पाइयो। पहिला त डर त एकदम डर लागेको थियो। त्यसमा पनि अब आफूभन्दा अग्रज दाई छत्र शाहीसँग त्यहीँ नजिकै त्यहीँसँग गाउन लाएको, अनि नजिकै फेरि एकदम सिङ्गो नेपालको भगवान् हाम्रो कृष्ण दाई हुनुहुन्थ्यो। अब केही बिग्रियो भने केही हुन्छ कि केही हुन्छ कि जस्तो लाग्थ्यो, तर पनि गाउने कोसिस गरेको थिएँ।
जस्तै तपाईँका सानो मानसिंह खड्का, सुशीला तपाईँको भगवानै बनेर आउनुभएको छ होइन, र तपाईँलाई अब अहिलेसम्म सपोर्ट पनि दिइरहनु भएको छ र तपाईँले यो जी इन्टरटेनमेन्ट मार्फत टिका सानो, सुशीला, मानसिंह खड्कालाई के भन्न चाहनुहुन्छ?
एकदमै सुशीला, टिका दिदी, मानसिंह दाईलाई धेरै धेरै धन्यवाद, हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
टिका सानो त अझ तपाईँको दोहोरीको रानी नै भनेर चिनिन्छ होइन, उहाँलाई त दर्शकले मन नपराउने कोही पनि छैन, जसले हेरे पनि उहाँलाई मन पराउनुहुन्छ। त्यो कारणले गर्दाखेरि तपाईँले उहाँको सपोर्ट पाउनुभएको छ, उहाँको साथ पाउनुभएको छ।
उहाँको सब साथ र सपोर्ट एकदमै छ, किनकि उहाँकै गीतमा बुहारी टूमा पनि म नन्दको रूपमा खेलेको छु। एकदमै साथ सपोर्ट छ। यसै गरी आशा छ दाइ र दिदीलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। सँगसँगै सुशीला मेरो साथी, भुल्नै नहुने साथी। यी तिनैजना भगवान्लाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। आशा छ आगामी दिनहरूमा पनि यस्तै साथ सपोर्ट पाइरह।
ठिकै छ। फेरि यतापट्टि म सानो बहिनीसँग कुरा गर्छु है। तपाईँ इन्द्रेणीमा जानुभयो होइन, इन्द्रेणीमा गइसकेपछि तपाईँ इन्द्रेणी जानुभन्दा अगाडि चाहिँ यो इन्द्रेणीमा जानु पाए हुन्थ्यो, यो इन्द्रेणीमा गएर गीत गाउनु पाए हुन्थ्यो, कृष्ण कँडेलसँग लिन पाए हुन्थ्यो भनेर तपाईँको मन सोचमा थियो कि थिएन?
एकदमै सोचिरहन्थेँ इन्द्रेणीमा कहिले गएर गीत गाउने होला भनेर। विशेष त मलाई नानीहरूले भने जस्तै मेरो साथमा पनि धेरै दाईहरू हुनुहुन्छ, अर्जुन खड्का दाई, शोभा कार्की दिदी, मलाई चाहिँ विशेष गरी सहयोग गर्ने मान्छेहरू उहाँहरू हुनुहुन्छ। अनि शोभा दिदीले कृष्ण दाईलाई फोन गर्नुभयो अनि पहिला सुरु शोभा दिदीको साइडमा बसेर गाएँ। अनि त्यसपछि फेरि अर्को दिन कृष्ण दाईले मलाई बोलाउनु भयो, गएर गाएँ। अनि गाएँ अनि फेरि मैले गीत गाइसकेपछि म चाहिँ अन्धोहरूसँग गीत गाएको, अनि म पनि आफ्नै यस्तै अनि गाउँदा गाउँदै यसरी रोएछु। अनि मेरो आफ्नै अवस्थाहरूको बयान गर्दाखेरि मलाई कृष्ण दाई एकदमै भावुक हुनुभयो। अनि कृष्ण दाईले इन्द्रेणी मार्फत मलाई रु 10,000 रुपियाँ सहयोग गर्नुभयो। त्यस्तै त्यहाँ बसेका अरू दर्शकहरू हुनुहुन्थ्यो, उहाँले पनि एकदमै उहाँको आत्मादेखि सायद आत्मादेखि नै यसले केही गर्न सक्छ यो यस्तो भनेर होला, 1-1 हजार गरेर 15,000 रुपियाँ सहयोग गर्नुभएको थियो इन्द्रेणीबाट। र त्यतिखेरको अवस्थामा टिका सानो दिदी पनि त्यही हुनुहुन्थ्यो, टिका सानो अनि कृष्ण दाई लगायत छत्र दाई सबै हुनुहुन्थ्यो र मैले अन्धहरूसँग गएको थिएँ। अनि त्यसपछि फेरि पछिल्लो क्रममा पनि फेरि नयाँ एकजना भाइ हुनुहुन्छ, उहाँसँग गएको। एकदमै धेरै रमाइलो लाग्यो इन्द्रेणीमा जाँदाखेरि। त्यहाँको मेरो प्रस्तुति नै बेग्लै भएको थियो र दुईचोटि नै सेन्टी टाइपमा गएको छ इन्द्रेणीमा गाउँदाखेरि मैले। र कृष्ण कँडेल दाईले मलाई यहाँसम्म भन्नुभएको छ कि बहिनी तपाईँको अवस्था यस्तो रहेछ, तपाईँ यस्तो कमजोर हुनुहुँदो रहेछ र तपाईँलाई मैले कुनै इन्द्रेणीमै प्रोग्राम दिन्छु भन्नेसम्म पनि कुरा गर्नुभएको र एकदमै खुसी लागेको छ इन्द्रेणीमा जाँदा, रमाइलो लागेको छ एकदम।
हस्, धन्यवाद। त थोरै तपाईँहरूको पर्सनल कुरामा जोड्न गएँ तिनैजनाको है, तर सानो सानो हुनुहुन्छ मेरो लागि चाहिँ होइन, तर उमेर चाहिँ कति भयो मलाई पनि थाहा छैन। त्यो कारणले गर्दाखेरि भाइ चाहिँ अझ सानै छ होइन। तपाईँहरू तिनैजना, तपाईँ दुईजनाको कुरा गर्छु म पहिला, तपाईँहरू दुईजनाले बोयफ्रेन्ड बनाउनु भयो कि भएन?
अब नि अहिले बोयफ्रेन्ड बनाएर के गर्ने र, छैन, किन बनाउनु र अहिले अब भर्खरै त गीत सङ्गीतको क्षेत्रमा अघि बढ्दैछौँ, सबैले चिन्दैछ। अब हाम्रो लागि त सबै बोयफ्रेन्डको, जतिले हामीलाई माया गर्नुहुन्छ सबै बोयफ्रेन्ड, सबै गर्लफ्रेन्ड।
त्यो त हो, तर जीवन साथी भनेर रोजेको पनि हुनसक्छ नि त।
अब जीवनसाथी त अहिलेसम्म त छैन, खै अब पछि भयो भने भनौँला नि।
अहिलेसम्म छैन? छँदै छैन? झुट बोले जस्तो लाग्छ।
हो, साँच्ची साँच्ची छँदैन छैन, भयो भने भनौँला। सकभर त मेरो सोच भनेको बाबा मम्मीले अब जता दिनुहुन्छ उतै जाने सोच हो। अब यदि कसैलाई अब कसैले मलाई मन पराउँछ र मेरो मनले पनि कसैलाई खायो भने पहिलो सुरुमा हजुरलाई भन्छु, हुन्छ?
ओके हुन्छ, तर म वेटिङ गरेर बस्छु है। अनि तपाईँको चाहिँ के छ?
मैले चाहिँ त्यो सोच कल्पना पनि गरेँ होइन, आफैमा अब यस्तै अवस्था भएको कारणले हुन त
होइन होइन, त्यस्तो सोच्नु हुँदैन, किनकि तपाईँमा जस्तो जे जस्तो भए पनि तपाईँलाई माया गर्ने मान्छेले आँखा चिम्म चिम्म गरेर आएर तपाईँलाई माया गर्छ, त्यतिखेर तपाईँ के गर्नुहुन्छ?
होइन। अहिलेसम्मको लागि त्यस्तो त अब माया गर्छु भन्ने होइन, तँलाई जे होस् हामीलाई माया नगरे पनि हाम्रो प्रतिभाको लागि पनि कतिपय मान्छेहरू यस्तो स्वार्थको लागि पनि माया गरेको हुनुहुन्छ। तर मैले के भन्छु भने त्यस्तो माया नै मैले त सोचेको छु कि त्यस्तो बिहे भन्ने कुरा कल्पना नै गरेँ होइन। र मेरो अन्तिम इच्छा पनि बुवा आमालाई पालेर बस्ने हो र एक्लै मर्न परोस्, मेरो लागि कोही पनि नआइदिनु होला, म यही भन्छु।
यस्तो ज्ञानी मान्छे है, कोही नचाहिने रे के। अनि के छ यस्तो ह्यान्डसम मान्छे होइन, चिटिक्क कोट प्यान्ट लगाएर होइन, अब मान्छे दोहोरीमा पनि त्यस्तै खतरा, अनि के छ गर्लफ्रेन्ड छ कि छैन?
त्यस्तो छैन अहिले, होइन नडाँटो भन्दा पनि छैन, उमेरै छैन।
छ छ
अब पछि लाग्ने त धेरै हुन्छन्, तर हामी पछि लागेका छैनौँ।
होलान् भन न।
रियली हो, साँच्चै हो? जनता जान चाहन्छ, विचार गर्नुहोस् है।
साँच्ची हो, साँच्ची हो, छैन
जनतालाई हामीले भनिसक्यौँ त, हाम्रो छैन, यदि भयो भने भनिहाल्छ।
मैले उसलाई सोधेको छु, तपाईँ किन बाठो भएको?
छैन। म रहरले भन्दा पनि कतिपय कुराहरू बाध्यताले नै यो गीत सङ्गीतको क्षेत्रलाई अँगालेको।
बिचरा भाइ गयो त दिदीलाई थाहा हुँदैन भयो भने।
त्यसैले यो यतातिर यो माया प्रीतिको कुरातिर खासै त्यति सोच्दिनँ म, किनभने मेरो घर परिवार बुवा आमा र भाइ बहिनीको लागि मात्रै सोच्छु। यो त्यति अरू बाहिरी कुराहरू त्यति सोच्दिनँ।
सोच्नु पनि हुँदैन अहिले, यो भनेको भर्खर सुरुवात हो, सुरुवातमा हामीले अगाडि बढ्नुपर्छ, सङ्घर्ष गर्नुपर्छ, त्यो कारणले अहिले सोच्नु पनि हुँदैन होइन। हामी कुराकानी गरिरहेको छौँ, कुराकानी गर्दा गर्दै फेरि पनि एउटा गीत सुन्न मन लाग्यो, त्यसैले एउटा गीत जाओस्।
यही हिजो अस्ति मात्रै रेकर्ड भएको गीत गाउन चाहन्छु। हे पापी साउले आउन then Tihar मान्न घरमा, यस्तै रहेछ मेरी दिदी परदेशीको कर्म, यस्तै रहेछ मेरी दिदी परदेशीको कर्म। हे बहिनी रुन्छिन् जन्मेको गाउँमा मरुँदैछु बिरानो यो ठाउँमा, बहिनी रुन्छिन् जन्मेको गाउँमा मरुँदैछु बिरानो यो ठाउँमा, बहिनी रुन्छिन् जन्मेको गाउँमा मरुँदैछु बिरानो यो ठाउँ, मरुँदैछु बिरानो यो ठाउँमा। यही गीत हो, दिदीले मलाई गाउने अवसर दिनुभयो र यो गीत दसैँ लगतै हामी हाम्रो दर्शक भगवान्हरू माझ ल्याउनेछौँ। धेरैभन्दा धेरै माया गरिदिनु होला। यो मेरो पहिलो गीत पनि हो। मैले गाएको दोहोरीलाई एकदम माया गरिदिनु भएको छ, यो गीतलाई पनि असाध्यै माया गरिदिनु होला र अगाडि बढ्ने हौसला दिनुहोला भन्न चाहन्छु यति नै। र दसैँ तिहारको सम्पूर्णलाई यो हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई शुभकामना पनि।
दर्शक पनि हेरिसक्नु भएको छ, एकजना मान्छे रिसाएर बसिरहनु भएको छ, अघिदेखिको रिसाएर बसिरहनु भएको छ, उहाँसँग उहाँको आफ्नै एल्बमको गीत गाउन लगाउँछु यो रिसाको जोकमा।
मेरो आफ्नै भन्दा पनि मलाई एकजना बासु चौधरी भन्ने दाइले, गाउँकै दाइ हुनुहुन्छ, उहाँले मेरो पहिलो एल्बम हो यो, तर भिडियो चाहिँ भएको छैन है, अडियो मात्रै छ। रामजी खान दाइसँग गाएको थिएँ मैले। यो दाइलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, अडियोको लागि सहयोग गर्नुभएको थियो, सँगसँगै अब भिडियो पनि मै गर्छु भन्नुभयो। अडियो भिडियोको लागि दाइलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, उहाँलाई सम्झिन चाहेँ, अहिले गाउँमै हुनुहुन्छ। त्यो गीत गाउँछु। त्यसपछि लगत्तै एउटा टिपिकल झ्याउरी पनि छ, मेरो भिडियो छ सानो, बाबु म जस्तै बाबु नानीलाई नचाएको छु, त्यो पनि गाउँछु ल। हे चौबन्दी र पटुकीमा सजेकी सानी, चौबन्दी र पटुकीमा सजेकी सानी, यो मन साह्रै चञ्चल हुन्छ, हे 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 झझल्को आउँदा नि, यो मन साह्रै चञ्चल हुन्छ झन्झलको आउँदा नि, हे रापति पारी मायाको घर छ, तुलसीपुर घुम्ने साह्रै नै रहर छ। रापति पारी मायाको घर छ, तुलसीपुर घुम्ने साह्रै नै रहर छ, तुलसीपुर घुम्ने साह्रै नै रहर छ। यो मैले रामजी खान दाईसँग गाएको थिएँ, सँगसँगै उहीँ तुलसीपुरकै दाई हुनुहुन्छ भुवन परियार, उहाँसँग तिजको अवसर पारेर टिपिकल झ्याउरे जस्तो छ। हे नाच्न गाउन त्यति त आउँदैन, सुन माया त्यति त आउँदैन, तर कोही हार्छु झै लाउँदैन, सुन माया हार्छु झै लाउँदैन। ज्वानाको झोलैमा मेथी अरू जस्तो नसोच यो केटी, ज्वानाको झोलैमा मेथी अरू जस्तो नसोच यो केटी, अरू जस्तो नसोच यो केटी। यति नै हो।
यो विष्णुको युट्युबमा पनि यो गीत छ।
मैले लिङ्क बनाएर राखेको छु, सबैले सेयर सब्सक्राइब गरिदिनु होला भनेर। यही नै छ, मैले मेरो आफ्नै गीत राखेको।
दर्शकबिन यतापट्टि हुनुहुन्छ, हाँसेर बस्नु भएको छ रातो लुगामा होइन, पुरा हाँसेर बस्नु भएको छ। उहाँको पनि आफ्नै एल्बम छ, उहाँकोसँग पनि आफ्नै एल्बम सुनाउन चाहनुहुन्छ उहाँले हाम्रो दर्शकहरूलाई, त्यही भएर रेडी भएर बस्नु है दर्शकबिन।
सम्पूर्णलाई फेरि पनि नमस्ते। मैले अहिलेसम्म बजारमा 7-8वटा एल्बम लगभग आइसकेको छ र सुरुमा मैले कौडा गीत गरेको थिएँ बोल्दै बोल्दै जाऊ, त्यसपछि तिज गीत माइती आँगन प्रकाश पराजुलीसित, अनि त्यस पछाडि किरण विशी र मेरो नगर है सवाल, अनि त्यस्तै रेसुङ्गाको शिर लगायत यति त भिडियो भइसकेको छन्। युट्युबमा सर्च गरेर खोज्नुहोला, देख्नुहुनेछ र केही पछिल्लो क्रममा नै आउँदैछ। र मैले अहिले यति सबै गीतहरूमा सबैभन्दा पहिल्यै रेकर्ड गरेको कौडा गीत गाउन चाहन्छु। किन दोष लाउँछौ अझै घात गरेर जानीले, छुट्यो माया तिम्रै बानीले। किन दोष लाउँछौ अझै घात गरेर जानीले, छुट्यो माया तिम्रै बानीले, छुट्यो आज तिम्रै बानीले। किन दोष लाउँछौ अझै घात गरेर जानीले, छुट्यो माया तिम्रै बानी, हाय छुट्यो माया तिम्रै बानीले।
अति नै मिठो आवाजमा तिनैजनाले आफ्नो आफ्नो एल्बमहरू प्रस्तुत गरिसक्नु भएको छ। दर्शकबिन हामी अन्तिम अन्तिममा आइसकेको छ। अन्तिम अन्तिममा आइसकेपछि तपाईँलाई यो भिडियो कस्तो लाग्यो, के लाग्यो, जस्ताको तस्तै कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। र साथै तपाईँहरू तिनैजनालाई यो जी इन्टरटेनमेन्टमा होइन यत्रो बेरसम्म तपाईँले इन्टरभ्यू दिनुभयो, गीत गाउनुभयो, तपाईँलाई के कस्तो लाग्यो र हाम्रो दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? तपाईँहरूको तिनैजनाको मनमुटुमा लागेको छ, केही भन्न पाए हुन्थ्यो भन्ने केही छ तपाईँहरू तिनैजनामा?
प्रथम त जी इन्टरटेनमेन्टका हजुरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो मनमा लागेका केही कुराहरू बोल्ने अवसर दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र देश तथा विदेशमा छरेर बस्नुहुने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनी, आमा बुवा, दाजु भाउजू सबै जति पनि हुनुहुन्छ सम्पूर्णलाई आउँदै गरेको विजयादशमीको हार्दिक मङ्गलमय शुभकामना। सँगसँगै यो जी इन्टरटेनमेन्टलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब के के गर्नुपर्छ सबै गरिदिनु होला।
सर्वप्रथम त हामीलाई यो मिडिया मार्फत सम्पूर्ण संसारभरि छरिएर रहनुभएकालाई हाम्रो यो तिनजनाको अनुहार देखाउनु भयो, त्यसको लागि विशेष विशेष धन्यवाद। र हाम्रा धेरै कुराहरू जोड्नुभयो, इन्द्रेणीदेखि लिएर व्यक्तिगत कुरादेखि लिएर धेरै कुराहरू जोड्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र हामीलाई जतिसम्म माया गर्नुभएको छ त्योभन्दा घटी बढी कसरी ल्याउनुहुन्छ, राम्रो काम गरे बढाइदिनुहोस्, नराम्रो काम गर्दा घटाउँदै जानुहोस् र हामीलाई सल्लाह सुझाव दिँदै जानुहोस् भन्न चाहन्छु। र यो मिडियालाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नछुटाइदिनुहोस्। साथै सम्पूर्णलाई आउँदै गरेको विजय दशमी तथा शुभ दीपावलीको हार्दिक मङ्गलमय शुभकामना। यहाँहरूको दिनहरू सधैँ सुखमय बितोस्, यहाँहरूलाई सधैँ हाँस्ने दिन आओस्, कहिल्यै रुने दिन नआओस् भन्दै अहिलेलाई यति राख्न चाहन्छु मेरो भनाइ।
धन्यवाद भन्ने है तपाईँले।
छोटो मोटो भन्दा
सर्वप्रथम त हजुरलाई धेरै धेरै धन्यवाद र हाम्रो प्रतिभालाई चिनेर आज हामीसम्म आएर थोरै भए पनि हाम्रो मनका कुराहरू राख्ने अवसर दिनुभयो र विशेष धन्यवाद चाहिँ हामीलाई हेरेर बस्नु भएको छ, देश तथा विदेशमा रहेर पनि नेपाली गीत सङ्गीतलाई धेरै मन पराउनु हुने दर्शक भगवान्हरू हुनुहुन्छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले यो भिडियो अन्तिमसम्म हेर्दै हुनुहुन्छ भने कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला, किनभने हजुरहरूकै सल्लाह सुझावले नै हामी भोलि भविष्यमा गएर होइन, भविष्यमा गएर एउटा डर जस्तो लागिरहेको छ, भविष्यमा गएर एउटा स्थानमा पुग्नेछौँ।
तपाईँ लजाउनु भएको छ क्या?
त्यस कारणले हामीलाई सल्लाह सुझाव पनि दिनुहोला र यस च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। यो भिडियो मन पर्यो भने पनि सेयर गरिदिनु होला भन्न चाहन्छु।
तपाईँहरू तिनैजनालाई धेरै धेरै धन्यवाद आभार प्रकट गर्न चाहन्छु। तपाईँहरूले हामीलाई समय दिनुभयो र यसरी तिनैजना आएर एकै ठाउँमा भेट भएर यसरी गीत गाइदिनु भयो, इन्टरभ्यू दिनुभयो, धेरै धेरै धन्यवाद आभार प्रकट गर्न चाहन्छु। र साथै आउँदै गरेको विजय दशमी र दीपावलीको पनि धेरै धेरै हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै तपाईँहरूबाट छुटिन्छु। धन्यवाद सबैजनालाई।
धन्यवाद हाम्रो तर्फबाट पनि तपाईँलाई।